सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको भिडियो हजुरहरू सामु प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ म साथीहरू हजुरहरूलाई जानकारी दिन गइरहेको छु जुन हाम्रो खुलिरहेको छ आइपिओ नेपाल माइक्रो लाइफ इन्सुरेन्समा चाहिँ आज 5 बजेसम्मको सिडिएस एन्ड क्लियरेन्सका अनुसार चाहिँ के कति आवेदन पर्यो यसमा भन्ने विषयमा जानकारी दिनेछु भने अर्को चाहिँ आजको नेप्से परिसूचकको विषयमा जानकारी दिनेछु भने कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो हेर्दै गर्नुहोला भन्दै अब यस हाम्रो फागुन महिनामा अरू दुईटा आइपिओ पनि खुलिरहेको छ। अहिले आइपिओ खुलिन अरू चलिसकेको छ भने एफपिओ पनि तयारीमा रहेको छ। एफपिओ पनि अब चाँडै नै हाम्रो खुल्दैछ, धेरैजनालाई चाहिँ फर्दैन, त्यसमा पनि हजुरहरूले भर्न चाहिँ नछुटाउनु होला भन्दै आजको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। अब कुरो गर्नुपर्दाखेरि चाहिँ आइपिओ पनि हाम्रो चाहिँ अब लगभग लगभग छवटा पाँच एउटा खुलिसकेको छ, अब पाँचवटा खुल्दैछ, एफपिओ दुईवटा खुल्दैछ, आइपिओ पनि चारवटा खुल्दैछ। अब आइपिओको चाहिँ लहरै लाग्नेछ भन्दै अब यो नेपाल माइक्रो लाइफ इन्सुरेन्समा चाहिँ आजसम्मको हेर्ने हो भने चाहिँ यसमा चाहिँ 13.5 लाख बढीको आवेदन परेको छ भने कम्पनीले चाहिँ फागुनको 11 गतेबाट सर्वसाधारणको लागि निष्कासन गरेको आइपिओ हो भने कम्पनीले चाहिँ आफ्नो चुक्ता पुँजीको चाहिँ 75 करोड रुपियाँ बराबरको चाहिँ 30%ले हुन आउने चाहिँ 22 करोड 50 लाख रुपियाँ बराबरको चाहिँ 22,50,000 किता सेयर निष्कासन गर्न अनुमति धितोपत्र बोर्डबाट पाएको थियो भने सो मध्ये चाहिँ 10%ले हुन आउने चाहिँ 2 करोड 25 लाख रुपियाँ बराबरको चाहिँ 2,25,000 किता सेयर वैदेशिक रोजगारको लागि आइपिओ बाँडफाँड गरिसकेको छ भने अब हाम्रो लागि चाहिँ यसले खुलाएको छ भने अब कुरो गर्नुपर्दाखेरि सर्वसाधारणको लागि अब यसको चाहिँ अब आजको चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ आज हाम्रो नेप्से परिसूचक चाहिँ के कस्तो रह्यो यसको विषयमा पनि म जानकारी दिनेछु। आज चाहिँ हाम्रो मङ्गलबारको नेप्से परिसूचक चाहिँ बढेर बन्द भएको छ, 7.13%ले बढेर आजको बजार बन्द भएको छ। पछिल्लो 6 दिनको कारोबारदेखि बढिरहेको नेप्से आजको दिन पनि सोही क्रमलाई निरन्तरता दिएको छ भने आजको दिन चाहिँ नेप्से परिसूचक 7.13%ले अङ्कले बढेर 2765.88 बिन्दु पुगेको छ भने यस्तै आजको दिन चाहिँ सेन्सिटिभ इन्डेक्स चाहिँ 0.81 अङ्कले बढेको छ भने फ्लोर इन्डेक्स चाहिँ 0.45 अङ्कले र सेन्सिटिभ फ्लोर इन्डेक्स चाहिँ 0.17 अङ्कले बढेको छ भने आज चाहिँ अब नेप्से बढे पनि आजको दिन कारोबार रकम भने घटेको छ। अघिल्लो दिनको कारोबारमा चाहिँ 11 अर्ब बढीको सेयर खरिद बिक्री भएको बजारमा आजको दिन चाहिँ 332 स्टकको 97,562 पटकको कारोबारमा 9 खर्ब 80 करोड 93 लाख 86 हजार रुपियाँ बराबरको चाहिँ 1 करोड 78 लाख 65 हजार सेयर खरिद बिक्री भएको छ भने आजको कुरो गर्नुपर्दाखेरि चाहिँ आज चाहिँ गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको सेयर चाहिँ आज चाहिँ सकारात्मक सर्किट, यो चाहिँ हाम्रो कारोबार भए दिनदेखिको गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ सकारात्मक सर्किट लेभलमा कारोबार भइरहेको छ भएको छ भने आज चाहिँ कम्पनीको सेयर चाहिँ 85 रुपियाँ 80 पैसा बढेर चाहिँ 944 रुपियाँको अन्तिम कारोबार भएको छ भने आजको दिन चाहिँ नेपाल ब्लू आयलको चाहिँ सेयर मूल्य चाहिँ करिब करिब 10%ले बढेको छ भने सपोर्ट्स माइक्रो फाइनेन्सको वित्तीय संस्थाको चाहिँ सेयर मूल्य चाहिँ 9%ले बढेको छ भने कारोबारमा आएको वेन नेपाल लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य आजको दिन चाहिँ सर्वाधिक 8.97%ले घटेको छ। वेन नेपाल वित्तीय संस्थाको चाहिँ एफपिओ पनि निष्कासन हुन लागिरहेको छ। कारोबारको रकमको आधारमा आजको दिन चाहिँ हिमालयन रि इन्सुरेन्स शीर्ष स्थानमा रहेको छ भने सो कम्पनीको चाहिँ 1 अर्ब 2 करोड बराबरको चाहिँ आजको चाहिँ कारोबार 2 करोड 62 लाख 73 हजार रुपियाँ बराबरको चाहिँ आज सेयर खरिद बिक्री भएको छ भने त्यस्तै आजको दिन चाहिँ नेपाल पुनर्बिमा कम्पनीको चाहिँ 83 करोड बढीको सेयर किनबेच भएको छ भने hydro electronic investment and department कम्पनीको चाहिँ 29 करोड बढीको सेयर खरिद बिक्री भएको छ भने 13वटा उपपरिसूचक मध्ये चाहिँ 7वटा परिसूचक बढेको छ भने 6वटा परिसूचक चाहिँ घटेको छ। आजको दिन चाहिँ अन्य परिसूचक सर्वाधिक 2.90%ले बढेको छ भने कारोबारमा आएको व्यापार उपसमको परिसूचक भने आजको दिन चाहिँ 2.51% ले घटेको छ। अब हाम्रो चाहिँ सेयर बजार के कस्तो रहला भन्ने विषयमा थोरै जानकारी दिनेछु। विगतको केही कारोबारको दिनदेखि सेयर बजार चाहिँ 10 अर्ब रुपियाँभन्दा माथिको सेयर कारोबार भइरहेको छ। 10 अर्बभन्दा माथिको कारोबार हुँदा पछिल्लो समय चाहिँ हाई क्याप कम्पनीहरूको उच्च कारोबार हुने गरेको छ। अब हाम्रो यो बुल ट्रेन्ड हो कि होइन यसको थोरै केही विषयमा मैले हजुरहरूलाई जानकारी दिनेछु। हाई क्याप कम्पनी भन्नासाथ मुख्यतया चाहिँ वाणिज्य ब्याङ्कहरू आउने गर्छन्। वाणिज्य ब्याङ्कको समूहहरू कम्पनी यति धेरै नै नबढे पनि अन्य समूह लगानी समूहभन्दा चाहिँ बढ्दा त्यसको नेप्सेलाई बलियो सपोर्ट गरिरहेको देख्न सकिन्छ। अब चाहिँ पछिल्लो समय चाहिँ विशेष गरी अन्य उपसमूहको परिसूचक रिलायन्स र हिमालयन रिइन्सुरेन्सको नेप्सेमा बढ्न बलियो साथ पाइरहेको छ। यसलाई झन बलियो साथ दिएको छ। लगानीकर्ताले चाहिँ नेफ्रा र एचआइडिसीले चाहिँ लगानी समूह रहेको कम्पनीहरू सिडिएस हाइलिङ्स नागरिक लगानी कोष रहेको छ, Hathway investment Nepal, NRN structure and development engineering Nepal limited कम्पनीहरू सेयर मूल्य चाहिँ 1000 रुपियाँभन्दा माथि छन्, तर ती कम्पनीहरूको चुक्ता पुँजीको तुलनामा अरू कम छ भने अहिले चाहिँ चुक्ता पुँजी बढी भएको तर सेयर मूल्य तुलनात्मक रूपमा न्यून भएको कम्पनीहरू लगानीकर्ताहरूले आँखा लगाएका छन्। नेप्सेमा चाहिँ टिकाउन खोजेको छन्। एक लगानीकर्ताले बताएअनुसार चाहिँ उनले चाहिँ नेफ्रा र एचआरडिसी एवं उत्पादनमूलक समूहको सिमेन्ट कम्पनीहरू देखिँदै भने जब जब बजार घट्न थाल्छ यस्ता कम्पनीहरूको मूल्य बढेको छ। सोमबार पनि बजार विश्लेषण नेफ्रा र एचआरडिसी जस्ता कम्पनीको चाहिँ बढ्दा यसले चाहिँ नेप्सेलाई हरियो बनाएर सहयोग गर्यो। सोमबार नेपाल पुनर्बिमा कम्पनीको सेयर मूल्य बढ्दै जाँदा यसपछि लगानीले चाहिँ हिमालयन रिइन्सुरेन्सको सेयर मूल्य माग समेत उच्च राम्रो रहेको थियो। पछिल्लो समय हेर्ने हो भने चाहिँ हिमालयन रिइन्सुरेन्सको उच्च हिजो पनि राम्रो कारोबार भएको थियो, बढेको पनि थियो भने आज पनि राम्रै कारोबार भएको छ। यी चारवटा कम्पनीको सेयर मूल्य कारोबार सोमबार उच्च भयो मूल्यको छ। उनले चाहिँ अगाडि भने बमोजिम जब जब सेयर बजारमा नेप्से चाहिँ जब जब सेयर बजारमा चाहिँ नेप्से परिसूचक माथिल्लो बिन्दुमा अडिन खोज्छ, चुक्ता पुँजी बढी भएका कम्पनीहरू चाहिँ सेयरमा चाहिँ मर्जमा आउने गरेको छन्। वाणिज्य ब्याङ्कहरू बढ्न खोज्दा नसकिरहेको छ। अहिले एकदमै हेपिएको सेक्टर रहेको छ। पछिल्लो एचआरडिसी, एनआरएन, नेफ्रा, एचआरडिसी जस्ता कम्पनीहरू कारोबार भने ह्वात्तै कारोबार अनुमानित रूपमा बढ्न थालेको छ। सोमबारको एचआरडिसी 10,87,000 किता, नेफ्रा 8,69,000 किता, एनआरएन 6,68,000 किता, एचआरएल जुन हिमालयन रिइन्सुरेन्स 8,95,000 किता सेयर किनबेच भएको छ, जुन औसत कारोबारको किताभन्दा धेरै बढी हो। यसअघि नेप्सेमा चाहिँ 2200 बिन्दुमा चाहिँ तोडेर 3000को बिन्दुमा पुग्दा पनि हाई क्याप कम्पनीहरू दरिलो साथ पाइरहेको थिएन। त्यस बेलामा चाहिँ 200 भन्दा मुनि रहेको नेफ्रा 360सम्म, 200 भन्दा मुनि रहेको एचआरडिसी 360 रुपियाँसम्म, 160 रुपियाँ कम कारोबार भइरहेको अप्पर तामाकोसी चाहिँ 290 रुपियाँ, 550 रुपियाँ कारोबार भइरहेको हिमालयन रिइन्सुरेन्स चाहिँ 1000 रुपियाँभन्दा माथि, 1000 रुपियाँभन्दा माथि र 50 रुपियाँ नेपाल पुनर्बिमा कम्पनी चाहिँ 1000 रुपियाँभन्दा माथि कारोबार हुन थालेको थियो। बजारको चाहिँ पछिल्लो पनि अनुसार चाहिँ परिषद देखाउन थालेको छ। केही समय चाहिँ अगाडि चाहिँ फाइनेन्स विकास ब्याङ्क र लो क्याप कम्पनीहरू धेरै कारोबार हुन थालेको थियो। फाइनेन्स डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य बढेर 1000 हाराहारीमा पुग्यो। अहिले हेर्ने हो भने पनि होटल परिसूचक भने 1000को हाराहारीमा छ। अब नेप्सेको गणनामा ठुलो भएर हाई क्याप कम्पनीहरूले नै बढाउन नेप्सेलाई परिसूचकलाई माथि लैजाने कोसिस हुन थालेको छ, लगानीकर्ताहरूले बताएका छन्। आइतबारमा पनि नेपाल पुनर्बिमा र हिमालयन रिइन्सुरेन्स कारोबार बढेन थालेको थियो। अन्ततः सिमेन्ट कम्पनीको माग भने सिर्जनात्मक रूपमा घटेको छ भने अहिले हेर्ने हो भने पनि उच्च हाई क्याप भएका कम्पनीहरू पनि राम्रो चल्न थालेका छन्। यसै विषयमा मैले हजुरहरूलाई जानकारी दिँदै म हजुरहरूसँग बिदा चाहन्छु। हस्त धन्यवाद।